छ गाइस। अनि यहाँ चाहिँ हामी एकदम खरो भयो, चिसोको खाना लागेको है। अनि पुरा यो कबडीहरूको काम मात्रै भइरहेछ है। यहाँको बस्ती चाहिँ यसरी जातिएको छ। यो चाहिँ यहाँ ठुलो ठुलो घर थियो। हाम्रो खनाल दाजु चाहिँ ट्याक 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 हिँड्नुहुन्छ कि। अगाडि अगाडि जान्छु, उहाँलाई देखाउँछु। उहाँ पुरा कसेर हिँड्नुहुन्छ क्या, हेर्नु न यिनीलाई। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म अहिले चाहिँ हामी कहाँ छौँ भनेपछि ठ्याक्कै यो सुकुम्बासी बस्ती
छेउमा
छेउमा छौँ है गाइस, वारीपट्टि। अनि पारी चाहिँ हामी गएनौँ है, किन घाम एकदम चर्को लागेको छ। अहिले चाहिँ हामी यतापट्टि जानेछौँ। अनि यो बागमतीको किनारमा छौँ। आज बागमती खोलाको किनारको भिडियो आउँदैछ र सुकुम्बासीको बस्ती चाहिँ त्यस्तो स्थितिमा छ गाइस। अनि यहाँ हामी चाहिँ यो खोलै खोला आएको अवस्था, यताबाट आएको थियौँ। अनि अहिले चाहिँ हामी यहाँ आएछौँ। अब हामी चाहिँ यतापट्टितिर लाग्छौँ र तपाईँहरूलाई टाढैबाट भए पनि देखाउँछु सुकुम्बासीको बस्ती चाहिँ यस्तो छ भनेर। ल गाइस, थापाथलीको सुकुम्बासी बस्ती चाहिँ ऊ त्यो छेउदेखि लिएर यहाँदेखि लिएर
पर मन्दिरसम्म।
यहाँसम्म भत्का छ है गाइस, पुरा भत्किएको अवस्था छ। यस्तो अवस्था छ है यो गाइस, मैले देखाउँदैछु। ल गाइस, यो चाहिँ सुकुम्बासी बस्ती यसरी उजाड भएको छ यहाँ। अनि खै पारिपट्टि जाउँ न।
यो चाहिँ किन छोडेको छ?
ल गाइस, यो हो सुकुम्बासी बस्ती। यसरी चाहिँ
उजाड भन्यो, उजाड।
पुरा क्याती गरेको छ। अनि म तपाईँलाई देखाउँदैछु, यहाँ चाहिँ पुरा यो जिटीवाला घरहरू कबाडीहरूले छान्ने काम भएको छ। अनि यहाँ चाहिँ यस्तो तहस नहस भएको छ। अनि अहिले चाहिँ आजको भिडियो चाहिँ मैले यस्तो विशेष गरेर यो बस्तीको उजाड बस्तीको चाहिँ के छ परिस्थिति भन्ने हिसाबले लिएको छु। अनि तपाईँहरूलाई देखाउँदैछु। यहाँ यो बस्ती सबै खाली भएको छ। तलदेखि माथिसम्म थियो र अहिले चाहिँ पुरा खाली छ। अनि यतातिर पनि खाली छ। अनि पुरा यो कबडीहरूको काम मात्रै भइरहेछ है। अनि यहाँ पुरा फलमाहरू थुप्रिएको छ, माथिसम्म छ। म तपाईँहरूलाई देखाउँछु, यो सबै हो। अनि यहाँ सबै यतासम्म यहाँ ठुल्ठुलो बङ्गला थियो गाइस है। अनि यसरी देखाउँदैछु म। आज चाहिँ यस्ता यस्तै भिडियो लिएर आएको छौँ। राजधानीभित्र रहेको यो सुकुम्बासीको समस्या वर्षौँदेखि थियो र अहिले चाहिँ उजाड भएको छ यहाँ यस्तो। अनि यहाँ चाहिँ ठुलो ठुलो बङ्गला घर थियो गाइस। अनि यो घरहरू सबै भत्किएर यस्तो धुलो छ है। अनि यो चाहिँ यहाँनिर होटलहरू थियो, पसलहरू थियो, वर्कसपहरू थियो। यहाँ चाहिँ यस्तो भएको छ गतिविधि पुरा। यो डोजरले भत्काइसकेपछिको संरचना चाहिँ निजी आफै ल्यायो कि गाडीमा हाल्दै लाँदै आफ्नो त्यो रहल पहल सामानहरू होला, गिटी बल्ला ढुङ्गाहरू होला उठाउँदै गरेको अवस्था छ। अनि यहाँनिर एउटा विशाल घर थियो, त्यो घर पनि छैन गाइस। ओ माथिसम्मै चकानचुर छ यो। त्यो सुकुम्बासी चाहिँ यसरी धुलो पिठो भएको छ। अनि यो बिजुलीको यो क्याती पनि यस्तो भएको छ। ल यस्तो छ। अनि यहाँको बस्ती चाहिँ यसरी जातिएको छ। यो चाहिँ यहाँ ठुलो ठुलो घर थियो। अनि अहिले चाहिँ सुन्नासाना पुरा बगर बनेको छ।
यसो झल्को हेऱ्यो भने यो इजरायलमा भएको युद्धको जस्तो मरुभूमि जस्तै देखिन्छ हेर्दा खासदेखि। अनि यहाँ चाहिँ सबै अहिले चाहिँ कबडीहरूको काम छ, एकदम ढुङ्गा गिट के अरे फलामहरू निकाल्नेहरू त्यस्तो छ। अनि यतातिर हेर्नुहुन्छ भने यतातिर पनि यस्तै छ, यस्तै अवस्था छ। यहाँ सबै माथिसम्म, तलदेखि माथिसम्म त्यस्तो छ गाइस। तपाईँहरूलाई चाहिँ आजको भिडियोमा यस्तै यस्तै देखाउने छु। ल हेर्नु, ल हेर्नु। अनि यो चाहिँ सिरियाको इजरायलको युद्ध भएको जस्तै देखिन्छ यो है। अनि कति सुकुम्बासी थिए, कति हुकुमबासी थिए, त्यो चाहिँ सरकारले छानबिन गर्दैछ गाइस। तर यहाँ हेर्दाखेरि बुढो उजाड हुन्छ। यति सरकारी जग्गामा मध्यनजर राखेर ध्यान दिएर बस्ती बस्नु पर्थ्यो बस्नेले पनि, र हटाउनेले पनि केही समय दिनु पर्थ्यो। भन्दा पनि समय चाहिँ जति दिँदा पनि मान्छेलाई चाहिँ हुँदैन है। भोलि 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 भन्छ, कहिले पनि त्यो भोलिको दिन निस्किँदैन। अब यति भएपछि यो चाहिँ सरकारी जग्गा चाहिँ सरकारको मातहतमा आएको जस्तै देखियो होइन। अनि यो हुकुमवासीहरूलाई चाहिँ अझ राम्रो छानबिन होस् भनेर चाहन्छौँ हामी पनि। यसरी चाहिँ विनाश किन आयो त? यो विनाश ल्याउनुको मूल रिजन चाहिँ के हो त? के कारणले भयो भन्ने कुरो चाहिँ थाहा छैन। अनि यो बिचमा यस्तो बनेको छ, यो चाहिँ के हो? यो चाहिँ भत्काएको छैन गाइस, किन नभत्काएको, यो के को कारणले राखेको हो भन्ने कुरो छ। अनि ल ल यस्तो देखिएछ। यहाँको जनधन क्षति कति भयो थाहा छैन होइन। आज चाहिँ म विशेष गरेर सुकुम्बासीको बस्तीको माझको भिडियोलाई लिएको छु। अनि सधैँ हाइकिङ जाने क्रम थियो, आज चाहिँ यस्तो छ यहाँको स्थिति। ल हेर्नुहोस्, यस्तो उजाड स्थितिमा छ र हेर्दा पनि एकदम विरक्त लाग्दछ। अनि यहाँ काम गर्ने, उत्थान गर्ने, यहाँको संरचनालाई निकाल्ने जारी छ। कतिपय फलामहरू छन्, इँटाहरू छन् है।
कहाँनिर चिनेको मान्छे थियो, यहाँ कहाँनिर चिनेको मान्छे थियो होला गयो।
अनि यस्तो अवस्था छ। ल शङ्खमूलको सुकुम्बासी बस्ती चाहिँ यो अवस्थामा पुगेको छ गाइस। अनि को कोले देख्नु भएको थियो हिजो अस्ति यहाँ कस्तो स्थितिको संरचना थियो, आज के भयो भन्ने कुरो चाहिँ तपाईँहरूको माझमा ल्याउँदैछु। यहाँ चाहिँ एकदम बिजी व्यस्त रहने सडक हो यो, गाडी आएको आएकै छ, हामी तर्न पाएका छैनौँ। ल गाइस, एकदम बिजोग अवस्थाको छ है। अनि कस्तो लाग्छ गाइस आजको भिडियोमा यस्तै यस्तै लिएर आएको छु। सुकुम्बासीको बस्तीको माझको भिडियो छ। यहाँ चाहिँ आफ्नै तरिकाले सामानहरू उठाउने काम छ। अनि धेरै घरहरू तल फेददेखि टुप्पासम्म छैन, सबै बस्तीहरू उजाड छ। यहाँ बङ्गाला ठुलो ठुलो बिल्डिङहरू थियो, सबै तहस नहस छ गाइस यहाँ। ल हेर्नु, अनि यो एउटा व्यस्त रहने सडकको माझमा छु, उता गाडी आएको आएकै छ। अनि यस्तो छ स्थिति, यहाँको परिस्थिति यस्तो छ। अनि यो शङ्खमूलको बस्ती कस्तो थियो हिजो अस्ति, आज यस्तो अवस्थामा छ। अनि तपाईँहरूलाई देखाउन चाहन्छु। यसरी कोही यसरी झेलमा लाल पूर्जा टाँसेको छ। यो पनि सुकुम्बासी बस्ती हो। अनि यो सुकुम्बासी बस्ती पनि भत्काउनु नभत्काउनु के थाहा छैन, लाल पूर्जा टाँसेको अवस्था छ।
गाइस हामी चाहिँ पारी जान लागेको,
गाडी आएको गर्छ।
तर एकदम गाडीको चाप छ है। हामी कसरी जाने हो ट्याममा ठोक्यो हेर्दा यस्तो व्यस्त सहरको जस्तोमा हिँडेछौँ हामी। गाडी कुदेको कुदेको गर्छ नि त, अनि कसरी तर्ने। ल गाइस अहिले चाहिँ हामी थापाथली सुकुम्बासी हुँदै फर्केर चाहिँ हामी मनोहरा साइड जाँदैछौँ। मनोहरामा कस्तो सुकुम्बासीको बस्ती कस्तो छ भन्ने कुरो पनि हेर्छौँ। पशुपतिको पनि हेरेका थियौँ हामीले, त्यहाँ चाहिँ भिडियो सुट गरेनौँ। र अहिले समय भयो भने त्यहीँबाट निस्केर त्यहाँको भिडियो पनि ल्याउँछौँ। अहिले चाहिँ हामी मनोहरा साइडतिर जाँदैछौँ गाइस,
शङ्खमूल साइड।
सङ्गमूल साइड। अब अहिले चाहिँ हामी लगभग अर्को बस्तीमा जाँदैछौँ। अर्को बस्तीको स्थिति कस्तो छ भन्ने कुरो पनि यो भिडियोमा मैले सघाउने कोसिस गर्ने। अहिले चाहिँ सङ्घमूल हामी पुल मुनि छौँ है। अब हामी चाहिँ यहाँ कहाँ जाने हो भन्ने कुरो। अनि यो चाहिँ खोला खोला परी रोड पर्छ, यो चाहिँ तिलगङ्गा पुग्छ होइन। अनि यता चाहिँ यो तलबाट आउने बाटो भयो। हामी चाहिँ यो पुलमाथि छौँ। अब अहिले हामी कता जाने?
गाडी भिड गर्यो।
कतापट्टि जाने?
शङ्खमूल चोक यही भयो।
हामी चाहिँ ठ्याक्कै अहिले सङ्घपुलको चोकमा छौँ।
यता जाँदा च्यासल पुगिन्छ, यता जाँदा च्यासल पुगिन्छ,
यता जाँदा तेसाल पुगिन्छ, अनि यता जाँदा
यता जाँदा शङ्खमूलको, यता जाँदा नयाँ मान्छे।
ल ल गाइस हामी चाहिँ ठ्याक्कै यहाँ के ठाउँहरू जाइयो।
तिलगङ्गा निस्किन आँट्यो नामङ्गलबाट।
हामी चाहिँ अहिले तिलगङ्गा निस्किन लागेको अवस्था छ गाइस। अनि यहाँ चाहिँ हामी एकदम खरो भयो, चिसोको खाना लागेको है। अनि अहिले चाहिँ हामी पानी पनि परेको छ, सिमसिम पानीमा किन रुच्ने भनेर बसेको अवस्था छ। त्यही बेला चिसो मार्न लागेको।
पानी भिज्छ है, पानी त्यहाँ पनि पानी भिजिरहेको
भिज्या होला नि विदेशबाट आएको।
कहाँ छ र यता यतै
आयो